A love for me. Well, darling, just dive right in and follow my lead. Well, I found a girl, beautiful and sweet. Well, I never knew you were the someone waiting for me. 'Cause we were just kids when we fell in love, not knowing what it was. I will not give you up this time. Well, darling, just kiss me slow. Your heart is all I own, and in your eyes, you're holding mine. Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, listening to our favorite song. When you said you looked a mess, I whispered underneath my breath, but you heard it. Darling, you look perfect tonight. Well, I found a woman stronger than anyone I know. She shares my dreams. I hope that someday.
हाम्रो पहिलो चाहिँ कुराकानी चाहिँ फोनमै भएको हो। म त्यति बेला अमेरिकामै थिएँ र ऊ आफ्नो विश्वविद्यालयमै थियो, बेङ्गलोरमा, राजीव गान्धी युनिभर्सिटीमा। अनि पहिलो भेट चाहिँ भरतपुर एयरपोर्टमा भएको। अनि त्यहाँ चाहिँ ऊ मलाई स्कुटरमा लिन आएको थियो। भेटेर भन्दा पनि पहिल्यैदेखि कुरा गर्दै कुरा गर्ने सिलसिलामै मलाई उसको प्राइमरीली तिनवटा कुरा चाहिँ एकदमै मन परेको थियो। पहिलो चाहिँ ऊ एकदमै फ्यामिली ओरिएन्टेड, पारिवारिक किसिमको मान्छे थियो। म पनि त्यस्तै खाले छु। अनि त्यही भएर त्यो कुरा एकदम म्याच भयो जस्तो लाग्यो। दोस्रो कुरा एकदम ऊ आफ्नो करियरप्रति एकदम फोकस्ड, ओरिएन्टेड थियो। अनि त्यो कुराले चाहिँ मलाई एकदमै ऊप्रति एट्र्याक्ट गर्यो, अर्को एउटा राम्रो कुरा। अनि थर्ड सबभन्दा एट्र्याक्टिभ कुरा त अभियसली ऊ एकदम चार्मिङ छ र ब्युटिफुल छ। अनि त्यो कुराले त अभियसली म्याटर गर्ने भइहाल्यो। अनि सबै किसिमले सबै कुराले मिलेको थियो जस्तो लाग्यो। हामीले अब यताउति हाम्रो फ्यामिली सर्कल्सहरू पनि एकदम मिलेको छ जस्तो लाग्छ मलाई। र हाम्रो लाइफको एमहरू पनि एकदम म्याच गर्छ, प्रोफाइलहरू पनि एकदम म्याच गर्छ जस्तो लाग्छ। अनि त्यो अट्र्याक्सन पनि एकदम धेरै छ एकअर्काप्रति। सो त्यही कुराहरूले।
हामीलाई चाहिँ फर्स्टमा इन्ट्रोड्युस गराएको चाहिँ हाम्रो एउटा कमन फ्रेन्ड भनौँ होइन, कमन मान्छे हुनुहुन्छ, उहाँले इन्ट्रोड्युस गराउनु भएको। त्यसपछि चाहिँ अब उहाँले चाहिँ मलाई टेक्स्ट गर्नुभएको थियो होइन। अनि त्यसपछि चाहिँ अनि न्यु इयरको दिनमा, लास्ट इयरको न्यु इयरको दिनमा कल गर्नुभएको थियो। टु टाइम्स मिस भयो होइन। अनि त्यसपछि मैले कल ब्याक गरेँ। अनि त्यसपछि हाम्रो कुरा भयो। फर्स्ट टाइम कुरा गर्ने बेलामा नै कस्तो पहिल्यैदेखि चिना मान्छे हो कि कस्तो के कमन चिजहरू के इन्ट्रोड्युस गर्ने बेलामा कति धेरै कमन चिजहरू जस्तो फिल भइसकेको थियो होइन। अनि त्यतिखेर चाहिँ म बाहिर थिएँ, त्यही भएर धेरै लामो चाहिँ कुरा हुन सकेन। अनि त्यसपछि म होस्टेल फर्केँ होइन, म उता पढ्दै थिएँ। अनि होस्टेल फर्केँ, होस्टेल फर्किसकेपछि चाहिँ बल्ल राम्रोसँग कुरा भयो। त्यतिखेर चाहिँ अनि झन् झन् धेरै उ त्यो हुँदै गयो होइन। अनि बिस्तारै बिस्तारै कुरा गर्दै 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 एउटा टाइपको बोन्ड बनिसकेको थियो, क्लोजनेस भइसकेको थियो। अनि मन पनि पर्न थालिसकेको थियो एकअर्कालाई होइन। अनि त्यसपछि त्यही हो, त्यसपछि चाहिँ अनि लाइभ भेटा भनेर चाहिँ भरतपुर एयरपोर्टमा भेटेको। उहाँ चाहिँ एकदमै स्विट हुनुहुन्छ होइन, एकदमै पोलाइट खालके मान्छे। अनि त्यसपछि एकदमै अनि पेसेन्स भएको मान्छे होइन। उहाँ पनि एकदमै करियर ओरिएन्टेड हुनुहुन्छ, आफ्नो लाइफमा के गर्ने भिजन एकदमै क्लियर छ उहाँको। अनि त्यसपछि एकदमै लभिङ, केयरिङ, अनि मोस्ट इम्पोर्टेन्टली एकदमै क्युट र स्विट हुनुहुन्छ जस्तो लाग्छ है मलाई। केयरिङ हुनुहुन्छ, फ्यामिली ओरिएन्टेड हुनुहुन्छ। अब बिहा गरेपछि रमाइलो हुन्छ होला, त्यही भएर नि हो। के भन्ने अब इन्ट्रोड्युस गराएको आर्यन जस्तो होइन, तर अब त्यसपछि लभ लाइक 1 इयर ड्युरेसन चाहिँ भयो हामीले चिनेको एकअर्कालाई। हामीलाई पहिला बिहा हुन्छ कि हुँदैन जस्तो भइरहेको थियो नि त होइन, अब चाहिँ बिहा भइसक्यो। अनि I love you जहिले पनि फरएभर होइन, त्यही हो।
I love you too.
Keep holding my hand, look into my eyes. This will be forever, never disguised. Who cares if they're listening, seeing, and all in all about of us. One thing that I will never regret, 'cause we'll be enjoy wherever we get, wherever they say and doing. Wasn't all about of us. Anything I can say, it's mine. You're the one. You are the one. The one that will